बाण्यां च वर्जन सततोः तत्तयामि वरुण पूजयत तत्तयामि।
सदा झैँ यहाँहरूमा हार्दिक नमस्कार, स्वागतम स्वागतम। आदरणीय दर्शकवृन्द, देश विदेशबाट हेर्दै हुनुहुन्छ आदरणीय इष्टमित्रहरू, नातागोता सम्पूर्ण माझमा मैले यो आज छोटो भिडियो प्रस्तुत गर्न गइरहेको छु। सदा जस्तै आज पनि एउटा छोटो भिडियो यहाँहरूमा स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 7 भारकोटमा अवस्थित भारकोट गाउँमा आदरणीय बाजे बजै, बाजे बेनबहादुर थापा र बजैको स्मरणमा सम्झनामा उहाँको परिवारबाट छोरा बुहारीद्वारा यहाँ उहाँको स्मरण पूजा, वार्षिकी पूजाको आयोजना भएको छ, जुन आयोजनाको मैले छोटो भिडियो क्लिप यहाँहरूमा प्रस्तुत गरेको छु।
ओम शुभ ज्ञानज्योति प्रकाशाय दीपज्योति नमस्तुते। बोधिपतम ब्रह्मारूप अन्धकार निवारका इमां माया कृता पूजा
भलै मैले यो सबै विवरणहरू झझल्कोहरू मैले यहाँहरूमा प्रस्तुत गर्न सकिनँ होइन।
ओम रसि भूमिरस्या रस्यादिवि रसिनं च विश्वभाय विश्वभुवनधात्रे
आदरणीय दर्शकवृन्द, आदरणीय इष्टमित्रहरू, आदरणीय अग्रज व्यक्तित्वहरू, सम्मानित व्यक्तित्वहरू, यो भिडियो छोटो भए पनि एउटा सम्झनामा रहिरहोस्। यो भिडियोले पक्कै पनि ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्व पक्कै राख्दछ। हरेक कर्मकाण्डहरूले, हरेक संस्कारले पक्कै पनि त्यसको महत्त्व भनेको त्यसको ऐतिहासिक र सांस्कृतिक महत्त्व अवश्य नै रहन्छ। त्यसकारण यहाँहरूमा मैले यो छोटो भिडियो प्रस्तुत गरेको छु। यहाँहरूले देश विदेशबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि यो मेरो एउटा व्यक्तिगत सम्झना मात्र नभएर यहाँहरूको माझमा पनि सम्झना रहिरहोस्। यहाँहरूको माझमा पनि यो पक्कै पनि ऐतिहासिक र सांस्कृतिक महत्त्व पक्कै पनि रहिरहोस्। सबै साथीभाइहरूलाई, सबै इष्टमित्रहरूलाई केही न केही कुनै दिनको एउटा सम्झना रहिरहोस् भन्ने उद्देश्यले मैले यो भिडियो प्रस्तुत गरेको छु। यो भिडियोको सार तत्त्व भनेको के हो भन्दाखेरि यो भिडियोले पक्कै पनि यहाँहरूको कर्मकाण्ड, जन्मदेखि मृत्युसम्मको विभिन्न कर्मकाण्डहरू गरिन्छन् होइन, संस्कारहरू गरिन्छन्, जुन धार्मिक, जातीय, सांस्कृतिक पहिचानको यसको महत्त्व राख्दछ। पक्कै पनि हामी पनि यहाँहरू चाहिँ आदरणीय बाजे बजैप्रति स्मरण गर्दै आराधना पूजामा हामी पनि यो भिडियो मार्फत सहभागी भइदिउँ। यो भिडियोको मैले पुरा विवरण पनि, पुरा झझल्को पनि मैले झलकहरू मैले यहाँहरूमा प्रस्तुत गर्न असमर्थता भएको छु। समय पाबन्दीले गर्दाखेरि त्यसमा म क्षमा प्रार्थी छु। यहाँहरू टाढा टाढाबाट हेर्दै हुनुहुन्छ, कस्तो देख्नु भएको छ, देश विदेशबाट पनि हेर्दै हुनुहुन्छ। पक्कै पनि यो स्मरण पूजामा, यो आराधना पूजामा पक्कै पनि यसलाई वार्षिकी भनेर पनि चिनिन्छ होइन। यसको पहिचान हुन्छ, यसको यो ऐतिहासिक महत्त्व छ। परापूर्वकालदेखि हामीले चाहिँ मृत आत्माप्रति चिर शान्तिको कामना गर्दै यसरी आराधना पूजा गरिने चलन यो नौलो होइन। त्यसकारण यहाँहरूको पनि हुन्छ, मेरो पनि हुन्छ, हजुरहरूको पनि हुन्छ। भलै विधि फरक होला, तरिका फरक होला, सम्झने तरिका, स्मरण गर्ने तरिका फरक होला, तर सार तत्त्व भनेको के हो त भन्दाखेरि हामी सबैको सामूहिक सार तत्त्व भनेको मृत आत्माको चिर शान्तिको कामना गर्दै मृत आत्माले स्वर्गमा चाहिँ आनन्दमय बास होस् र शुभ बास होस् भन्ने कामना नै हो।
ओम शुभ भवन्तु कल्याणानि ज्ञानज्योति प्रकाशाय दीपज्योति नमस्तुते। बोधिपतम ब्रह्मारूप अन्धकार निवारका इमां माया कृता पूजा
त्यसकारण आदरणीय मेरा भ्युवर्सहरू, आदरणीय मेरा दर्शकहरू, यहाँहरू पनि उपस्थित हुनुभई यो आराधना पूजामा, यो वार्षिकी पूजामा भिडियो मार्फत सहभागी भई यहाँहरूले पनि दर्शन गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। यहाँलाई थाहा छ पक्कै पनि हाम्रो संस्कार, हजुरको संस्कार र मेरो संस्कार, सबैको संस्कारहरूलाई यसरी साझा गरेको खण्डमा हाम्रो यो संस्कारले यसको औचित्य, यसको महत्त्वले चाहिँ उजागर हुन्छ र यसले महत्त्व लिन्छ र यो संस्कारले, यो कर्मकाण्डले, यो वार्षिकी पूजाले सबैको मनमा शान्ति हुन्, मृत आत्माले शान्ति पाउन् र यहाँहरूले पनि पक्कै पनि आफ्नो संस्कारको महत्त्वको औचित्यको पुष्टि हुन्छ भन्ने मलाई लाग्दछ।
हिरण्य पारिणाम च तत्तयामि वरुण पूजयत तत्तयामि।
पक्कै पनि देश विदेशबाट हेर्दै हुनुहुन्छ। यो भिडियो छोटो छ, छोटो भए पनि यहाँहरूमाझ मैले प्रस्तुत गरेको छु। यहाँहरूले यो छोटो भिडियो हेरिदिनु भएकोमा र यहाँहरूको मनमा लागेको विचारसहित कमेन्ट गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यहाँहरूको दिन सुखद रहोस्, मङ्गल रहोस्। जय।